वाबुहरू छ यहाँनिर सब। ल यो चाहिँ छ हाम्रो फेरि पुर्खाहरूले चलाउने धनुकाँड होइन, कि के भन्छ काका? आमामा धनु फेरि काकाले फेरि यो कहाँको यो चाहिँ फेरि ए तिर।
बनाइछ त हौ।
ल यो चाहिँ हाम्रो वाचिपा।
आपा
है आशीर्वाद आशीर्वाद। ल बडा आमा।
आमा
ए पुग्यो। ए ल ल।
यसलाई के भयो, हात काट्यो? औ, बी केयरफुल है, यहाँ यस्तो चुचो चुचो रहेछ। खै देखा त। कोमा। ए यहीँ कोमा, कोमा खै?
नमस्ते।
कोमा भन न, कोमा।
हजुर नमस्ते।
को हो नानी? को चाहिँ? कोमा हो? कोमालाई बोलाउनु त एकपल्ट। कोमा भन्नु त, कस्तो हुनुहुन्छ?
हजुर। के राम्रो छ एकदम।
कोमालाई माया गरिदिनु। I love you कोमा भनिदिनु। ठुलो भान्जालाई माया गरिदिनु। हगी गर्नु लु कोमालाई। यत्रो वर्षको ग्यापिङमा चाहिँ हामी बल्ल बल्ल फ्यामिली मिटअप भइरहेछ। अनि आमा आज सबै छोराछोरी भेट हुँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
एकदम खुसी।
खुसी लागिरहेछ?
खुसी सबै।
खुसी मात्रै?
अब खुसी भन्दा के चाहिँ चाहिन्छ त्योभन्दा?
के खुसी खुसी मात्रै छैन भन्नु नि।
खुसीले गद गद।
हेलो साथीहरू, welcome back to another episode है। अनि योभन्दा अगाडिको एपिसोडमा चाहिँ होइन मैले अब पुरानो टिम होइन भाइहरूसँग चाहिँ दिएको थिएँ भने, र यसपालि चाहिँ होइन फर्स्ट ट्राई हामीले फ्यामिली ब्लग ल्याउँदैछौँ होइन। यसमा चाहिँ अब मेरो सबै फ्यामिलीहरूलाई आजसम्म सो गरेको थिइनँ र आज चाहिँ म टोटली नै मेरो फ्यामिलीलाई सो गर्न गइरहेको छु। र भ्लगहरू पनि डिले डिले हुनुको रिजनहरू पनि त्यहाँ आउनेछ होइन। अनि त्यही हो, भाइ र यो बहिनीहरू चाहिँ होइन धेरै वर्षपछि है, धेरै वर्षपछि भेट भएको छ हाम्रो सबै सपरिवार। सो सपरिवारसँग जानेछौँ। र अहिले चाहिँ हामीले सुरुमा चाहिँ के गर्नेछौँ भने, सुरुमा चाहिँ अब अलिकति हाम्रो कुलपूजा होइन, त्यहाँबाट म सुरु गर्छु तिन चुलाबाट। त्यसको बादमा सबै फ्यामिलीहरूकोलाई म प्रस्तुत गर्नेछु। ओके है त, मेरो फ्यामिली एक्स रोमीको फ्यामिली हेरेर इन्जोय गर्नु होला है। र साथमा चाहिँ अब हाम्रो यो पनि एउटा फ्यामिली नै हो होइन, एक्स रोमीको टिम। अनि हाम्रो मोटो चाहिँ आजभोलि अलिक सिकिस्त बिमारी भएर चाहिँ आइरहेको छैन। सो त्यही हो, यो पनि हेरेर इन्जोय गर्नु होला फ्यामिली भ्लग है त, the vlog of ex Romeo Baghjhada. आजको भिडियोको सुरुवात चाहिँ हाम्रो तिन चुलाबाट।
एकैजना हुनुहुन्छ?
यो चाहिँ हाम्रो घरको तिन चुला हो र यो हामीले आज हर वर्षमा मङ्सिरे भनेर पितृ पूजा गर्ने गरिन्छ।
लाउनुपर्छ।
र यहाँ चाहिँ हाम्रो फेरि यस्तो दामी भार छ है, भारमाथि फेरि यस्तो हुन्छ
अब भरे त्यति गर्दा नि पित्रमा होइन नानी।
फ्यामिली। यो चाहिँ सबले हाम्रो पिता पुर्खाहरूलाई चाहिँ चढाइन्छ यहाँ चाहिँ। तपाईँलाई त अँधेरो भयो त बाजे नि।
ए के हुँदैन, अघि नगर्नु नलाउनु है।
है यहाँ हामीलाई चाहिँ अँधेरो हुन्छ क्या, यस्तो फोकस गर्नु। यहाँ बन्दैछ, के पकाउनु भएको
कान्छा भाइ त्यो नाङ्गो दिनुहोस् न मलाई।
के हो बाजे हो?
त्यो नाङ्गो माथि गरेको
त्यो धुनुपर्छ हो।
मजाले।
ल भाइ र म आज आएको छौँ यहाँनिर चाहिँ हाम्रो पितृपूजामा चाहिँ होइन।
काका मलाई दिनुहोस् त नाङ्गोमा
आइला धेरै आउनुभयो।
ल जाओस् एक दुई शब्द हाम्रो पितृपूजाको बारेमा।
हाम्रो पितृपूजा जस मङ्सिरे पनि भनिन्छ नि त हामीले होइन। गर्दाखेरि वर्षमा
वर्ष वर्षमा गरिन्छ।
एकचोटि एकचोटि गरिन्छ। विशेष गरी यो अन्नबाली भित्राउँदाखेरि भन्ने मेरो बुझाइ चाहिँ हो, अन्नबाली भित्राउँदाखेरि गर्ने भन्ने कुरा हो। अनि आज जस जुरेको छ, समय जुरेको छ, धेरै समय पछाडि चाहिँ हामीले आज गरिँदैछ पितृपूजा। अनि जस सबैजना हामी यहाँ रुङमाङ परिवार हामी सबैजना भेला भएको छौँ, घरको परिवार गर्दाखेरि जस एकदम रमाइलो अनि आफैलाई नै एकदम सेटिस्फ्याक्सन फिल भइरहेको छ।
हामी सबै घरकै परिवार छौँ। अब हाम्रो नातिहरू कहाँ कहाँदेखि आउनुभएको छ, नातिनी बुहारीहरू
ओके, एकदम खुसी होइन त, यत्रो धेरै वर्षपछि यो भाइले पनि यसपालि एटेन्ड गर्नु पायो पूजा चाहिँ।
हो।
अनि अन्त नि धेरै राम्रो भयो त नानी, धेरै राम्रो भयो तर ओङ्गे।
अनि हाम्रो कोमाले यता पस्किनु हुँदैछ फेरि।
आमा यो राख्नुहोस् त यहाँ, अहिले पुऱ्याएँ मैले, म त ठिक्क ठिक्कको गरेर धेरै।
ए हस् नानी, खै त
धेरै भएछ क्या ए धेरै भएछ।
के खान आएको त?
यो पनि निकाल है।
हजुर, यो चाहिँ हाम्रो वाचिपा, जति पनि हाम्रो त्यहाँ तीन चुलामा पूजा गरिन्छ त्यो चाहिँ सब पाहुनालाई जति पनि आउनेहरूलाई दिने हो। ल यो चाहिँ छ हाम्रो फेरि पुर्खाहरूले चलाउने धनुकाँड होइन कि के भन्छ काका? आमामा धनु फेरि काकाले फेरि यो कहाँको यो चाहिँ फेरि ए
बनाइछ त हौ।
यो त धेरैले लगाउने गाँठ्यो।
तिर।
कहाँ बनाएर?
ल है साथीहरू,
यो सतरले मात्रै बनाउँछ, सतरले।
हाम्रो
यो 7-8 वर्ष अगाडि मैले यो 150 रुपियाँ किनेको, 150 रुपियाँको अहिले पाउँदैन 150, तर बनाउन आए त बनाउँदा होला।
हो र हाम्रो राजाले यही चलाउने हो बाजे?
हो र त यो चाहिँ फोटो खिच्नु है भन्।
ए
यो यहाँ पल्लोहरूको 18ले बनेको 1000को यो।
ए हो र, के छ र 1000 यसलाई चाहिँ दामी बनाएको रहेछ नि त।
यो कसले बन्छ त नि?
ठिक
यो बन्नु कति गाह्रो छ त?
फोटो खिची भनिसकेको छ। आज हाम्रो धनुकाँड कम्पिटिसन पनि हुन्छ यो काका, धनुकाँड कम्पिटिसन पनि हुन्छ आज।
धनु सुँगुर मार्नु पर्थ्यो यसले काका?
हिजै मारिहाल्यो।
हो, यसले चाहिँ मार्ने हो नि त खासमा त होइन?
यता हुने
ल यस्तो छ साथीहरू धनुकाँड, यहाँ धनुष पनि छ फेरि यहाँ हाम्रो। यो चाहिँ फेरि हाम्रो
यही चाहिँ हान्ने, यही हान्ने हो।
ल
होला कि
वाबुहरू छ यहाँनिर सबै भोजपुरदेखि लिएर राखेको छ, तिन स्टेप छ है।
नल्याउनु नि भनेको
वा चिप्पा त
चामलिङले भन्छ।
अर्जुन दाजु
अहिले भात खानु पर्दैन,
खानुपर्छ दाजु।
मलाई नल्याउ है बुहारी।
यो त यो यसो थपनी।
पाङखाङ फेरि जानु आँटेको छौँ, केही भन्नु छ तपाईँलाई?
वापुइक वापुइक भने जस्तो लाग्छ हौ मलाई मामा।
मेरोबाट त केही पनि छैन।
फेरि गइँदैछ त्यहाँ हामी फिसिङ अब
ए तपाईँहरू जानुहुन्छ भने अब
वापुइक
चाँडै।
वापुइक भने जस्तो लाग्यो।
ससुरालीहरूलाई यसो भेटाएको थिएँ भनिदिनुहोस् न।
तपाईँले यसको शाब्दिक अर्थ नि, वापुइक भनेको शाब्दिक अर्थ तपाईँले यसो सोच्नुहोस् त, ठिक हो त?
हजुर हजुर।
हाम्रो बान्ता भाषाबाट वापुइक भन्यो क्या, त्यसको अर्थ शाब्दिक अर्थ चाहिँ सोच्नुहोस् त, सही हो? वापुइक भन्यो, मलाई अहिले याद आयो।
केलाई वाचिपालाई?
यो चाहिँ चामलिङबाट वाचिपा होइन, हाम्रो बान्ताबाट चाहिँ वापुइक अरे, त्यसो भनेको छ है।
ए ल अब फेरि मैले चेन्ज गर्नु बेला भयो त, खालि वाचिपा मात्रै बनाउँछु तर वाबु।
वाचिपा त ऊ हो नि त, चामलिङबाट हो, हाम्रो बान्ताबाट चाहिँ वापुइक।
ए ल कस्तो रहेछ टेस्ट? दामी छ काका?
दामी छ, एकदम राम्रो छ, गुड छ।
वापुइक है, टिटे पनि ऊबाट पो त पर्वतेबाट, ऊ त टिटो भएर पो टिटे भन्दा।
पकाउने मान्छे नै गुड हो नि त फेरि हाम्रो सानो बाजे है, बोजूहरूले बनाउनु भएको।
बनाउने पनि हो। दाजु बस।
वापुइक
बस्नु काका बस्नु। आज हाम्रो वंश यहाँ सबैजना भेला भएर चाहिँ हाम्रो कुल पूजा पितृपूजा गरियो, सबजना भेला भयो यहाँनिर।
नयाँ त बाङ ऊको नबोलेर रहेछ क्या, वापुइक भन्दो रहेछ बान्ता भाषा।
ल काका चाहिँ हाम्रो यो पितृपूजा गरिन्छ नि, भूमि पूजक, त्यसको बारेमा हाम्रो तिन चुलाको बारेमा एक दुई शब्द जाओस् न त हाम्रो काकाजीकोबाट।
यो यस्तो छ, हामी पहिलो कुरा प्रकृति प्रेमी, प्रकृतिको उत्पादन हामी होइन।
यस
हाम्रो तपाईँको मन्दिर भने पनि जे भने पनि तपाईँको चाहिँ तिन चुला हो होइन। यो पुर्खादेखि तपाईँको चलिआएको चलन हुनाले होइन, हामीले तपाईँको वर्षमा एकपल्ट गर्नै पर्छ यो चुला राखेपछि होइन।
ठुली चिसो ल्याइदिउँ। कोक कि ड्यु स्प्राइट के खाने?
अनि त्यसले गर्दा आज चाहिँ यो लक्ष्मी मार्गमा हाम्रो यो चौथो पितृपूजा मङ्सिरे भनेर चिन्छन् गाउँमा चाहिँ है, त्यो भइरहेको छ होइन। त्यसले गर्दाखेरि अब हामीले यो चाहिँ खास गरी के हो भने अग्रजहरू भएर हामी भएको हो। ती अग्रजहरू जो हामीसँग हुनुहुन्न उहाँहरू तपाईँको सबै बस्ने भनेको चाहिँ तिनचुला अनि फेरि बलेसी आगामी फुलबारीतिरै हुनुहुन्छ होइन। उहाँहरूलाई सम्मान गर्दै हामी चाहिँ उहाँहरूलाई तपाईँको सुरुमै चढाउँछौँ होइन, चढाउँछौँ। त्यसले गर्दा आज चाहिँ अब यो पितृपूजा चाहिँ यसरी भइरहेको छ।
हस्, धन्यवाद काका। तर पछाडिको ट्र्याक्टरले गर्दाखेरि हाम्रो होइन नोइज ज्यादा आयो होला। अनि फेरि हाम्रो भाइ ए यता हेर्दा नि त, ए जापानबाट आइरहेको छ फेरि यहाँ जापानिज जस्तो भएर है। सबजना आज आइरहेछ, यता फेरि युकेबाट आइरहेछ भर्खर। अनि आज चाहिँ हाम्रो जो परिवारहरू सबै भेला हुने भयो है। ल
त्यो फुपू भएर, फुपूहरू त हुनुहुन्छ, फेरि फुपूहरूको छेउमा चाहिँ भन्नु भएन कि कान्छा बामा चाहिँ नि कान्छी फुपू भएर जन्मिनु भएकोदेखि कहाँ पुग्नुहुन्थ्यो होइन, बामा हुनु भएर हामीसँगै अब जहिले तहिले खटिरहनु हुनेछ।
सुन्नुभयो तपाईँले बाङ्गाले फुपू हुनुपर्थ्यो अरे।
लगिँदा हुन्छ।
सुप बाहिर।
त्यो हरस त थाल बोकेर दुइटै एउटा मात्रै थाल उता पनि छ। फ्याट फ्याट फ्याट्दैन, त्यो सानो अहिले गाँस्नु पर्दैन।
कहाँ गाँस्यो यो लाउने बोटका दुइटा थियो।
छैन, जोड्नु पर्दैन भन्नुहुन्छ।
अहिले किन खाने बेला हुन्छ?
सुँगुर खानु हुन देवा।
त्यो यो सब्जी मात्रै पुरा त्यो भात राख घुमेर। चम्ची त
चम्ची दिँदैन।
यो भेज हो।
सुँगुरको मासु नखानेलाई
यो चटनी यो बढी हो। होइन, यो नलिने उता भनेको।
लगाइदिँदा हुन्छ।
हुन्छ चोखो।
हजुर।
मेबी म्याम नखाने।
बसन्त। ए बेबी, बेबी अरे हो? को हो बेबी? मामु अरे। मामु हो बेबी? हो?
म्याम खान्न खाने।
नखाने?
सिधा बस सिधा।
यहाँ तेरो अनि उता न्यु दिदीहरूसँग थियो।
भर्खर आइपुग्यो? बस्नु बस्नु।
बस बस बस। अनि यही हो।
लाउनुहोस्, अर्को गाडीहरू आउँदा छिर्दैन। अलिक पर राख्नुहोस् न।
अस्तिको दिन प्रेसर नाप्नु गएको, राकेशको त्यो श्रीमतीले प्रेसर नापिदिएको 100/60 भन्छ कम। अनि राकेशको थिएन, फेरि हिजो गयो 140 बाई अनि 80 रहेछ हिजो।
अहिले चाहिँ म है हाम्रो रुङमाङहरूको है हाम्रो आज परिवार सबजना भएर चाहिँ हामीले हाम्रो माङलाई पितृपूजा गरेर चाहिँ है सबै सक्यो। अनि म हिँड्दैछु अहिले चाहिँ है। र जे होस् धेरै वर्षपछि चाहिँ हाम्रो परिवार भेट हुँदैछ र बहिनी र ज्वाइँ अनि भान्जा भान्जीलाई म लिनु जाँदैछु है।
अब चाहिँ फेरि उनीहरूलाई लिएर टक्क हाम्रै घरमा जानुपर्ने छ। सो त्यही हो, धेरै दिनमा चाहिँ मैले यसरी फ्यामिली भ्लगहरू गर्दैछु है, के कस्तो लाग्छ। यो लछिमार्कातिर चाहिँ यस्तो दामी बनेको छ, अलिकति मात्रै बनेको छ है। यो हाइवे चाहिँ यस चाँडै बन्यो भने चाहिँ मजा आउने रहेछ, यसमा चाहिँ छिट्टै पुगिने रहेछ काँकरभिट्टा। प्लस अब यताबाट जाँदाखेरि धरान इटरीहरू चाहिँ है, किनभने यो ट्राफिक जामहरूले गर्दाखेरि चाहिँ ओभरै गिदी हुन्छ। अस्ति अस्ति यो बाटो हिँड्दाखेरि धुलोले पुरा बिजोक हुन्थ्यो है, यत्तिको चाहिँ सलल रोड पायो भने चाहिँ मजा आउँछ। अहिले चाहिँ म मेन रोड छोडेर चाहिँ है बहिनीको घरमा जाँदैछु। उनीहरू पनि जे होस् आज माइती घर जानु पाउँदाखेरि धेरै एक्साइटेड हुन्छ होला। र भान्जा भान्जीसँगको हाम्रो 2 वर्षपछिको फेरि भेट है। ल ट्याक्क लाएर आइपुग्यो हाम्रो बहिनीको घर। यो चाहिँ हाम्रो बहिनीको घर है। अहिले चाहिँ हामी है यहाँ बहिनी र ज्वाइँलाई लिन जाने अलिकति। क्युटी पाई नमस्ते, खै त नमस्ते।
Namaste.
आज्ञामानी यता पनि नमस्ते। ल आज्ञामानी ल।
बर्ड पर्खिए नमस्ते गर्नु न मलाई।
I already did.
Let me do namaste to my brother. ल
I see the eggs nearby.
ल्याउँछ टेकेन्द्रले हान।
Now can you?
आमा नमस्ते,
त्यो सानो सानो चाहिँ भाइ झर्छ त्यहाँ कि त सानो सानो पोका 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 चाहिँ यता राखौँ भाइ।
यता आउनु। My आइसक्रिम भान्जी यति ठुलो भइसकेको छ है। हाई भनिदिनु, हाई I'm back भन।
Hey. I'm back.
ल जाउँ ल अब, ल मामालाई जाउँ अब।
अट्दैन भनेर यस्तो यस्तोमा लगाएको अट्नु त अट्ने रहेछ। ए उतिर उति सानो सानो त्यतै राख्नु, अनि सुटकेस चाहिँ त्यहाँ राख्नु। We going in the car, babes.
But can you? Can you?
अब उसलाई यो बोक्नु पर्यो अरे। I love you.
गर्मी पो हुँदो रहेछ त हौ, म त जाडो होला भनेर।
बिहान र बेलुका जाडो। अनि अब हामी कहाँ जाने हो?
Nepal.
मामाला कहाँ जाने अरे?
मामालाई कोमा कोपालाई भेट्नु।
You said there's so many dogs in there.
Yeah.
कहाँ जाने हामी?
कहाँ जाने? मामाला
Manila.
मामाला कसलाई भेट्नु जाने?
कोमा कोपा मामा माइजू देमा दादा दिदीहरू।
ओके let's go भन त।
Let's go.
Baba, you are in the YouTube now. You wanted to come in the YouTube, right? ए मामासँग युट्युबमा जाने भनेर।
ल अब चाहिँ हामी लाग्यो है। हो कसले चाहिँ भनेको?
Yeah.
निर्वाण लु आमा गएको ल ल bye, see you soon.
निर्माण जाने हो?
See you soon.
उहाँ युट्युबर मामासँग जाने भनेर क्या।
कहाँ जाने? भान्जा जङ्गल जाने हो?
Yeah.
हो
झ्याल लगा बेबी,
No, I want it.
झ्याल अफ गर्न baby, there will be lots of dust outside है।
I'm trying to.
देमालाई नमस्ते गर्ने, कोमा कोपा।
Where's my sister?
यो सिस्टरले घाँटीको स्कुल जानुभएको छ।
Let's go.
Pant माथि तान्नु बेबी, प्यान्ट माथि तान्नु, प्यान्ट माथि तान्नु।
निर्वाण
देमा
Namaste.
उहाँ नजिकै गएर नमस्ते गर्नु।
ओ नजिक गर नि छोराछोरी।
Namaste.
Hello गाइजहरू, नमस्ते देमा, नमस्ते देमा, नमस्ते उता माइजू, माइजू नमस्ते, उहाँ दादा
मलाई
नमस्ते गरौँ न त हौ। ठुल दिदी नमस्कार। ल ल हक गरौँ न त हौ ठुल दिदी, के गर्नु त हौ दिदीको जिन्दगीमा।
सानो सिम्बा खै मेरो सानो कत्रो भएछ।
ल चस्मा त खोल्नु हौ, बिर्सेछु म त।
न खेले गर।
ए
नानी उखुरानी तिमी त्यत्रो भएछौ त हाम्रो सानो सिम्बा त।
You know who is he?
Yeah?
Who?
ग्रान्डफादर।
कोपा।
कोपा। सानो सिपमा कुखुरा।
केडी भाइ र
हुनुभएछ त्यहाँ त आम्मा।
अनि पहिला नै गोरो हुनुहुन्थ्यो नि भेनाजु होइन?
कहिले आउनुभएछ?
शर्मिला के
हो र?
ए छेमा।
म त कति 19 तारिक आएको नि।
कति लुती हुनुभएछ
कतिको छुट्टीमा आउनुभएको?
ओ, यसलाई के भयो, हात काट्यो? ओ बी केयरफुल है, यहाँ यस्तो चुचो चुचो रहेछ। खै देखा त। कोमा। ए यहीँ कोमा कोमा खोइ।
नमस्ते।
कोमा भन न कोमा।
नमस्ते कोमा।
हजुर नमस्ते। ए बस्यो कुर्सीहरू तानेर म त सुतिगएको।
बिस्तारै त पर्छ।
खै त बुवा। नीति ढोगी गर्नुहोस् आमा, आमा छोरी।
आयो।
कोमालाई सेवा गर्यौ? को हो नानी? को छ? कोमा हो? कोमालाई बोलाउनु त एकपल्ट। कोमा भन्नु त।
हजुर।
कस्तो हुनुहुन्छ?
राम्रो छ एकदम।
कोमालाई माया गरिदिनु। I love you कोमा भनिदिनु। ठुलो भान्जाले माया गरिदिनु। अघि गर्नु लु कोमालाई।
ल
हेरेको?
लामो लगाएको
ल आज चाहिँ हामी कति वर्षपछि यति हामी सबै परिवार भेट भयौँ?
खोइ लास्ट टाइम कहिले भेटेको
यसको बिहा।
ए होइन, एकपल्ट कहिले हो, धेरै अगाडि नि।
धेरै अगाडि 2012मा चाहिँ होला सबैजना त्यो बिहेको बेलामा भेट भएको।
2012देखि अहिले 25 भइसक्यो है। यत्रो वर्षको ग्यापिङमा चाहिँ हामी बल्ल बल्ल फ्यामिली मिटअप भइरहेछ। अनि उहाँहरू चाहिँ हाम्रो ज्वाइँ चेला, ठुलो ज्वाइँ अनि सानो ज्वाइँ हुनुहुन्छ है उहाँहरू चाहिँ। अनि हाम्रो आमा चाहिँ अहिले यस्तो अवस्था हुनुहुन्छ। अस्ति नै चाहिँ त्यही कारणले गर्दा भ्लगहरू अलिअलि डिले भएको। अनि आमा आज सबै छोराछोरी भेट हुँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
एकदम खुसी।
खुसी लागिरहेछ? खुसी मात्रै?
अब
के खुसी खुसी मात्रै छैन भन्नु नि।
के चाहिँ चाहिन्छ त्यो?
खुसीले गदगद।
ल अनि तातो लुगा पनि कसले लगाइदिएको तपाईँलाई तातो लुगा?
कान्छी छोरीले आउनु बित्तिकै
हो,
ज्वरै आएछ हामीलाई त नि।
गर्मी हुन थाल्यो।
के भएर ज्वरो आएको?
तातो भएर रे।
त्यो धेरै तातो पनि नलाइदिनु। ल यो बेसरी तातो भयो यसलाई।
बुहारी नानी पनि आउनुहोस् त।
ल।
चारजना भेला भएको हेरेँ क्या आज।
आऊ न यता बस।
तपाईँको त बल खोइ, हामी त बल चेक गर्दै गर्ने कन्टिन्यू।
आमा तपाईँको चारजना छोराछोरी कतिजना कति वर्षमा भेट भयो?
त्यही क्वेसन
गर्नु। खोइ त्यही त कति हो कति थाहा छैन।
हेर्नु त लु वरिपरि सबैजना एकैचोटि त भेटै भएको छैन नि। चारवटा सन्तानहरू यसको बिहामा होला हौ।
2012मा हो।
तिहारमा हो कि नि?
त्यो त धेरै धेरै
तिहारमा अलिकति ग्याप भयो नि। तिहारको बेला चाहिँ तिहार मैले माने, अनि उसको बिहामा बिहा हुनुभन्दा अगाडि म चाहिँ फर्किनु पर्ने भयो।
आन्टु थिएन हौ, यसको बिहामा आन्टु थिएन।
त्यस पछाडि चाहिँ
थियो त। म ग्लेसियरमा थिएँ त्यतिखेर। होइन तपाईँहरू बस्नु त, तपाईँ बस्नु।
हेर्नु चारजना एकैचोटि भेला भएको छ।
अहिले चाहिँ हाम्रो आपा आउनुभयो।
एकजनामा एक परिवार पनि छिटो।
आमा उठ्नु त, उठाइदिनु एउटा फोटो लिनु न फर्स्ट भेटमा भनेर। ल यहाँ बस्नु सकिहाल्नुहुन्छ, अघि आफै आउनु।
सक्नुहुन्छ?
बिस्तारै बिस्तारै।
ए बसेर यता फर्किनुपर्छ होला, एन्टीलाई पर्छ होला।
यो चाहिँ हाम्रो आमा र आपाको सन्तान है, हामी चारजना। अनि यसमा चाहिँ हाम्रो अलिकति छुट्यो, हाम्रो छोटा एक्स रोमियो र बुहारीहरू चाहिँ छुट्यो र सबजना चाहिँ भेला भएको छौँ है। हाम्रो आमा चाहिँ अस्ति चाहिँ धेरै सिरिस्त बिरामी हुनुहुन्थ्यो र अहिले चाहिँ एकदम छोराछोरी भेट्दा चाहिँ हाम्रो आमा धेरै उचेलो अनुहार हुनुभएको छ।
एकदम खुसी हुनुहुन्छ।
होइन आमा?
म जेठी छोरी भन्नु न तिमी।
म यो घरको जेठी छोरी त भन्न, म माइला छोरा भन्।
होइन जेठा छोरा त्यो
म चाहिँ जेठा होइन।
तपाईँले अब सिरियली चाहिँ भनेको।
हेलो, म नम्बर 3 कान्छी छोरी।
ल म चाहिँ नम्बर 4 कान्छा छोरा।
ल म चाहिँ यिनीहरूको चारजनाको बाउ भन्नु न। म चाहिँ बाउ भन्नु आपा।
म चाहिँ बाउ हो।
आमा भन्नु न।
म आमा हो।
सानो छोराछोरीको आमा
आमा आमा भन्नु।
भन्नु आपा।
अब यो भेला भएको खुसीमा
तर भिडियोमा चाहिँ नलगाइ, तेरो भिडियोमा
अहिले चाहिँ भनौँ न, अहिलेसम्म त मैले हाम्रो के अरे रुङमाङ परिवारमा छोराहरूलाई मात्रै अंश दिने चलन थियो। त अब छोरीहरूलाई म भोलिदेखि एक एक कट्ठा जग्गा दिँदैछु है यो खुसीमा।
ल ताली
दुईजना छोरीहरू।
कतिको खुसी?
त्यो त के उयो भयो र हामीलाई त अलरेडी
होइन, त्यो त आपाको आशीर्वाद
त्यो आशीर्वाद त ठिक छ कि, तर त्यस्तो उयो गर्नु पनि पर्दैन हामीलाई अलरेडी यस्तो पढाउनु भयो होइन, उयो सक्षम बनाउनु भयो।
दुधै खेप कुरा आइसक्यो नि त, दुधै खेप कुरा आएपछि त मैले पनि गर्नु पर्यो।
ल ठिक छ।
के कुरा आयो
ठिकै छ,
के कुरा आयो आपा?
आपाको भरे चाहिँ छोरीहरूको गुना।
आमा अनि के भन्नुहुन्छ अनि?
के न के
के न के होइन, खुसी।
नरुनु तपाईँ चाहिँ कहाँ, तपाईँ त आँसु झारिहाल्नु।
ए खुसीको आँसु,
खुसीको आँसु आमा।
होइन, आमा चिसो हुन्छ, आमा चिसो लाग्छ होला है, फुक्दै हुन्छ, ध्यान चाहिँ रुखमा राख्नु।
यसले फेरि तातो गरायो नि त है।
तातो छ अन्त आपाले
आमा त त्यो खोलिदियो हुन्छ, छोडिदियो।
म त लुगै ओढ्दिनँ बस्दिनँ।
अझै जानुभयो
ठिक छ जस।
रुनु हुँदैन के?
एउटा चाहिँ च्याउँदैछ त्यहाँ।
हो नि, तेरो कोमा नि बिचरा खुसीले
आज खुसीको आँसु हो आमाको। हामी पनि सबैजना खुसी छौँ होइन। अब चाहिँ झन् हाम्रो आमाको चाहिँ अब आत्मबल झन् बढेर जानुपर्छ। अनि जहिले पनि त्यो के अरे अब पुग्यो पुग्यो होइन कि, अब चाहिँ जस्ट हाम्रो लागि भए पनि अब अझै कोसिस गर्नुपर्छ निको हुने।
हरेस खानु हुँदैन,
हरेस खानु भएन, राम्रो कोसिस गर्नुपर्छ। अनि त्यही आधारमा चाहिँ हामीले पनि अब तपाईँहरूको आशीर्वाद सधैँभरि पाइराख्नु पाउनुपर्छ होइन।
अब छोराछोरीको त बिहा हेर्नु, अब नाता नातिनी पनि बाँकी छ, नाता नातिनी छ, पलातिनीहरू खेलाउनु छ।
बाँकी नै छ नि।
परिवारको भेटमा सबजना खुसी भएर चाहिँ यहाँ फेरि यस्तो मिठो मिठो परिकार बन्दैछ। अहिले चाहिँ हाम्रो घरको कुरा हो। ल दामी बनेछ यहाँ चाहिँ। र हाम्रो शर्मिला एन्ड कृपा उनीहरूले स्पेसल बनाउँदैछ है। अनि हाम्रो दिदीले चाहिँ के बनाउँदैछ यहाँ?
मासु।
दिदीले चाहिँ मासु पकाएको,
तर अलिक कराई तातेको छैन। कराई तातेपछि पकाउने।
ल बिचरा आज हाम्रो म्याडमलाई चाहिँ है पुरा हत्तु भएछ। यत्रोजना परिवार धेरैजना आज आउँदाखेरि चाहिँ अरू बेला सानो परिवारलाई चटचट बनाउने है,
हत्तु हुनु हुँदैन क्या, खुसीको दिन हो।
आज चाहिँ ठुलो परिवार आउँदाखेरि बिचरा है एकदम उसमा टेस्टेबर है। यो चाहिँ फेरि दामी बन्दैछ। अनि स्पेसल यति मिठो बनाउँछ कि आमामा भन्नै पर्दैन क्या।
धन्यवाद।
यो सुँगुरको मासु चाहिँ कसको लागि आज स्पेसल?
स्पेसल यो हाम्रो टेकेन गुरुङलाई।
हाम्रो आमाले त आजभोलि यस्तो मात्रै खानुहुन्छ जाउली, अरूहरू चाहिँ मनै पराउनुहुन्न है।
उसलाई चाहिँ आउँदो रहेछ त सुरुमा हेलो गाइस भन्छ, हाँस्छ त फेरि हेलो गाइस भन्छ, हाँस्दा भरे गर्ने छैन।
यो सुँगुरको मासु चाहिँ होइन आज स्पेसली आज हाम्रो भाइ बहिनीको लागि हो, किनभने विदेशमा अलिक फ्रेस मासु हुन्न नि त, नेपालको अलिक टेस्ट हुन्छ अरे।
भाइ बहिनी चाहिँ अब धेरै होइन, उनीहरू चाहिँ यस्तो खानुको लागि चाहिँ धेरै आतुर छन्, किनभने बाहिर भनेको फ्रोजन मिट मात्रै आइरहेको हुन्छ, यहाँ चाहिँ यसरी फ्रेसहरू जति पाइन्छ। अनि यो चाहिँ के को लागि बनाएको तिमीले?
त्यो आमाको लागि जाउलो।
किन आमा चाहिँ मासु खानु अरे?
अहिले हाम्रो आमा बिमारी हुनुहुन्छ नि त, त्यही भएर अब अहिले खाना चाहिँ आमाको यो जाउलो मात्रै हो।
यो चाहिँ हरेक उसमा मिलाइ मिलाइ है, घरि जाउलो, घरि जौको चामल, घरि पिठो है, त्यो खालको बनाइरहेको हुन्छ र दामी बन्दैछ यहाँ चाहिँ मिठो।
मिठो हुन्छ अरे क्या, नपाएको मिठो हुन्छ।
हेर्दै खालको मिठो हुन्छ नि त।
ए आँखाले टेस्ट लिनुभएको?
यो हातै मलिलो भएर हो क्या, मिठो
मलिलो हात पऱ्यो नि त मेरो।
कलिलो हात छ नि।
उमेर छिटेको हात चाहिँ कलिलो पर है, त्यही भएर सुँगुरको मासु मिठो हुन्छ होइन त? अनि अरू
मिठो हुनु आँटेको छ। बोसो खाएर न्याट्टै भएर चाहिँ क्या करेला। र हाम्रो दिन चाहिँ यहाँ बितिरहेको छ है। ल, र हाम्रो टिमले चाहिँ यहाँनिर होइन सानो फिस पोन्ड बनाउँदैछौँ होइन। फिस पोन्ड चाहिँ यो चाहिँ अब धेरै दिन भयो पनि बनाएको, किनभने हस्पिटल जाँदै आउँदै अनि भ्लगमा पनि कुद्दै गर्दाखेरि यहाँ चाहिँ हामी आफै डकर्मी होइन, आफै सकर्मी भएर चाहिँ यहाँनिर यस्तो बनाएको छौँ है।
आफै मिस्त्री होइन, आफै सहकर्मी।
दुईवटा पार्टिसन छ होइन, यहाँनिर आउँछ हाम्रो प्राउन आउँछ भने यहाँनिर कछुवा पाल्ने, अनि त्यसको बादमा त्यहाँ हाम्रो अर्कै पोखरी छ। यो चाहिँ हामीले आफै बनाउँदैछौँ।
पक्रिरहेको छु दाइ मैले।
हाम्रो मोटुलाई पनि बोलाउनु पर्छ इट्टा बोक्नु त यहाँनिर होइन। कहाँ गयो केटी मोटु?
भात त
मोटु कहाँ आउँदै आउँदैन दाइ।
र आजभोलि चाहिँ आएको पनि छैन क्या, आएको पनि छैन यहाँनिर। ऊ आएर चाहिँ अलिकति ज्यान घटाउ कार्यक्रम गरे त हुन्थ्यो है,
माग्नु नि दाइ, म दिइहाल्छु नि।
सायद बिमारी छ होला, त्यही कारणले आउँदैन आज चाहिँ। आजभोलि चाहिँ होइन, हिजो अस्ति चाहिँ पुरै यहीँ बास हुन्थ्यो, आजभोलि धेरै भयो। कति दिन भयो नआएको?
उहाँको थुप्रो भइसक्यो नि।
आएर इँटा बोकेको भए त ज्यान घट्थ्यो नि त नि। त्यो भएर हाम्रो टिम चाहिँ यहाँनिर लागि परेको छौँ यहाँ गर्नुको लागि होइन। अलिअलि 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 गर्दै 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 हामीले अब सक्नु आँटेको छौँ। डकर्मी र सकर्मी अरे माने सहकर्मी चाहिँ कसलाई भन्छ हो?
तपाईँलाई
डकर्मी चाहिँ त,
म
अनि उयो चाहिँ
त
केटाहरू चाहिँ फेरि के हो?
केटाहरू तपाईँ मुदिरहरू हो।
मुदिर हो। सानो मुदिर चाहिँ को फेरि?
यी केटी भाइ
हाकिम चाहिँ फेरि?
हाकिम त अब को भा गरिया भाइ केटी भाइ इट्टा लिन हौ, इट्टा इट्टा।
यो चाहिँ सकियो अब है। अब हामी खाना खानु जान्छौँ है। मजाको पोखरी भएको छ, सानो चट्ट परेको। त्यहाँ चाहिँ यसपालि माछा पनि हालेको छौँ हामीले, यहाँ पनि छ हाम्रो प्रकारको।
भोक लागेन गाइजहरू?
अब भात खानुपर्छ। तपाईँहरू खानु नि, अहिले हामी लास्टमा खान्छौँ।
रवि नखाने त अहिले?
म खाना त खाँदिनँ, म ऊ मात्रै खान्छु, भुटो मात्रै खान्छु।
आइज
अगाएको क्या म त।
सुँगुरको भुटुवा यहाँ बस्नु त लु त पनि।
ल हुन्छ,
ल आज परिवारको यहाँ हाम्रो
यो फोटो फ्रेममा क्या मलाई पहिले सानो हुँदाखेरि यस्तो लाग्थ्यो क्या, यो भित्र के छ होला हुन्छ नि, यो बक्सभित्र के छ होला, अनि यो के अरे यो गुन्द्री छ होला जस्तो लाग्थ्यो क्या।
म चाहिँ भुटो मात्रै खान्छु भाउजू। ल ठुले पनि खान्थ्यो होला, भुटो खाने ठुले।
हाम्रो आपाले सिक्किमदेखि ल्याउनु भएको नि त्यो त, सिक्किमदेखि ल्याउनु भएको क्या आपाले।
त्यही त मलाई त्यस्तो लाग्छ कि सानोमा यहाँभित्र बक्सभित्र के छ होला, यो उयो क्या, अनि यस्तो गलैँचाहरू कत्रो होला जस्तो लाग्थ्यो क्या। लाग्थ्यो तिमीलाई?
त्यो पेन्टिङ
यो अहिलेको हो त होइन,
मनेनाले हामीले त्यो पेन्टिङ त्यो बाहिरको एउटा उनी हो नि यो त।
सोभिनियर
यो पेन्टिङ अनि हाम्रो आपाको त्यो मेडलको बक्स क्या, त्यो खै कहाँ कहाँ राख्नु भएको छ होला?
ए अँ, कहाँ छ त्यो साँच्ची? एउटा त अझै मजाले गर्नु पऱ्यो नि अर्को। रेनोभेट गर्नुपर्ने हो।
त्यसलाई ऊ भयो नि तर्स्यो क्या भनेर
यस्तो पोल्ने योग लेखेको रहेछ।
दिदी खाऊ न।
सुँगुरको मासु मनपर्छ?
सुँगुरको मासुमा फल्किने
कति मनपर्छ?
धेरै भन्न।
धेरै।
धेरै मनपर्छ? अनि खै त खानुभयो, खानु त हेरौँ त।
एउटा है दा मलाई भात ल्याउनु।
बोसो मनपर्छ कि पर्दैन? बोसो मनपर्छ?
के बोसो
बुझेन बोसो।
मनपर्छ मामाजी। मलाई एउटा के तिमी खान्छौ?
तिमी पनि अलिकति खाऊ त राइस।
म खान्छु खान चाहिँ अघि त्यहाँ प्रसादमा खानै पऱ्यो।
हो।
ए मेरी माले के गर्दैछ?
दाल खान्न नि अझै?
तन्केर हेर न फेरि।
यस्तो दाल।
ए
यस्तो लगाइदिनु नलाउने।
त्यो भात खाइसक्छ कि यसले?
तातो भयो चाहिँ।
ए हो र।
हट भयो। होइन, त्यसलाई गर्मी भयो होला है त्यसलाई।
होइन, छोडिदिनु, आफै खान्छ नि।
होइन, यो स्वेटरले क्या गर्मी भयो होला नि, तातो भयो अरे क्या।
मान्छे पायो भने त खुवाइदिनु भन्छ नि यसले।
हो र?
ए सबैजना लन्च खान्छौँ।
यस्तो यहाँ आएर बानी बिग्रेर।
तर खाँदो रहेछ है बिचरा।
सबैजना त दाजुले भिडियो बनाउँदैछ। सबैजना नमस्कार भन्छ कान्छी।
Hello Kanchi, we miss you Kanchi.
हो नि।
You are missed.
त्यहाँ भान्सा भान्सा हेर्नुहोस्।
है, ऊ मात्रै होइन।
अनि अस्ट्रेलियाको सुँगुर मिठो रहेछ कि नेपालको मिठो रहेछ त नि?
नेपालको अफकोर्स।
यो खानुको लागि आतुर होइन अस्तिदेखिको?
स्पेसली ज्वाइँ साहब।
ज्वाइँ साहब।
हो।
गाडीमा यहाँ खोलेर म जान्छु।
दामी, दामी। हाम्रो सुजुको कुकिङ चाहिँ नम्बर 1 है।
नाक कत्रो है।
कति वर्षको experience?
No one can beat her, no one can beat her.
आम्बो कराई छ त यार, यो सानो कराई चाहिँ कहाँबाट ल्यायो हो यार? यो कराई चाहिँ सुप खाने कराई हो कि कस्तो कराई हो?
यो सुप खानेको हो नि।
ल अब भने हाम्रो पालि आयो है, हामी चाहिँ लास्टमा कामसाम गरेर चाहिँ खाइँदैछ। यो सुँगुर मासु खाँदाखेरि चाहिँ कसको याद आउँछ अरे केटी? सुँगुरको मासु खाँदाखेरि?
मलाई त याद आउँदैन।
अब हाम्रो पालो हामी सुरु गरौँ है त।
माने दाइले भनिदिइहाल्नु भयो त।
होइन होला, तर मामा भन्दाखेरि।
मार्दैन दाइ।
ल सुरु गऱ्यौँ है। सो आजको चाहिँ होइन पारिवारिक भ्लग भयो र फ्यामिली भ्लग बनाउँदा नि कस्तो हुन्छ भनेर चाहिँ मैले जस्ट ट्राई गरेँ होइन, किनभने यसमा चाहिँ अब हामी धेरै वर्षपछि भेटेर चाहिँ तपाईँहरू कतिजनालाई अब थाहा पनि थिएन होला मेरो दिदीबहिनीहरू चाहिँ को को हो, भाइहरू को को हो भनेर।
मलाई पनि एउटा
आज हामी सबै फ्यामिली भेट भयौँ र हाम्रो ग्रुप पनि यहाँनिर भेट भएको छ। ठुलो मान्छे मात्रै होइन आज, किनभने त्यो बिमारी छ जस्तो लाग्यो हो
होला दाइ।
हो।
ल खाना खाइसक्नु बित्तिकै केटाहरू कहाँ गयो भनेको त यहाँ पो आएर बसेको रहेछ। के हो भने तिमीहरू अगाएर बसेको हो कि के हो?
आज त टन्नै भयो, साठी साठी छोड्दै केटा हो।
अबदेखि म भन् त,
अबदेखि म एप्स मात्रै छोड्ने हो।
राति राति गएर चाहिँ साठी पनि छोड्ने हो होइन। जस हामीले फिस पोइन्टहरू बनाइसकेर चाहिँ होइन यहाँनिर चाहिँ अब खानासाना खाएर चाहिँ रेस्ट गऱ्यौँ। अब यो भिडियो चाहिँ जस अलिकति यतिमै एन्ड गऱ्यौँ होला होइन केटाहरू। र अर्को भिडियोमा फेरि हामी चाँडै नै भेट्नेछौँ है साथीहरू, चाहिँ खतरनाकै जानेछ। ओके, हेर्नु नछुटाउनु होला अर्को भिडियो पनि। ओके साथीहरू, यति भन्दै यो भिडियोलाई यहीँ एन्ड गरौँ। Thanks for watching us, thanks for joining us है। See you on next vlog है त।
Bye bye.